सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जानकी मन्दिर प्रसङ्गबाट। विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र जनकपुरधाम स्थित जानकी मन्दिर पर्यटकले भरिभराउ भएको छ। पुस महिना यता मन्दिरमा पर्यटकको संख्यामा वृद्धि भएको जानकी मन्दिरको पुजारी मनोज दास बताउँछन्। उनले प्रत्येक वर्ष पुस महिनामा जानकी मन्दिरमा दर्शन गर्ने दर्शनार्थीको भिडभाड हुने गरेको बताए। मन्दिरमा दैनिक सयौंको संख्यामा नेपालका सयौं छिमेकी मुलुक भारतको विभिन्न राज्यबाट पर्यटक आउने गरेको पुजारी दासले जानकारी दिए। अहिले पर्यटकको भिड जानकी मन्दिरपछि राम मन्दिर, लक्ष्मण मन्दिर, विवाह मण्डपका साथै धनुषाको धनुषाधाम रहेको धनुषा मन्दिरमा देखिन्छ। पर्यटक नेपालका साथै छिमेकी मुलुक भारतका दक्षिण भारत, राजस्थान, गुजरात, महाराष्ट्र, हरियाणा, दिल्ली, बिहार, उत्तर प्रदेश, मध्य प्रदेश, उत्तराखण्ड लगायत राज्यबाट पर्यटक जनकपुरधाम आउने गरेका छन्। काठमाडौँ इन्द्रचौक बस्ने विजयमान श्रेष्ठले पहिलो आज पटक जनकपुरधाम स्थित जानकी मन्दिर घुम्न आएको बताए। विवाह पञ्चमी महोत्सवबारे सञ्चालन मध्यमा हेरेपछि जानकी मन्दिर घुम्न आएको छु, उनले भने। श्रीमती, छोरा छोरी गरी परिवारका 12 सदस्य सहित जनकपुरधाम घुम्न आएको छु। भारतको मध्य प्रदेशको अशोकनगर जिल्लाबाट गाउँको 60 जनाको समूहका जानकी मन्दिर घुम्न आएको दर्शनार्थी मनोज शर्माले बताए। उनले काठमाडौँको पशुपतिनाथको दर्शनपछि जानकी मन्दिर दर्शन गर्न आएको जानकारी दिए। जानकी मन्दिरको दर्शन गरेपछि आफू धन्य भएको बताउँदै शर्माले माता सीताको जन्मभूमि तथा भगवान रामको ससुराली दर्शन गर्नाले पुण्य प्राप्त हुने विश्वास व्यक्त गरे। यहाँबाट गएपछि गाउँका अन्य मानिसलाई पनि जानकी मन्दिर घुम्न आउन सुझाव दिन्छु, शर्माले भने। जनकपुरधाममा 2 दिन बसेर यहाँका अन्य धार्मिक स्थलमा घुमघाम गर्दै पूजा अर्चना गर्ने कार्यक्रम छ। भारतको 12वटै ज्योतिषलिङ्ग सोमनाथ, मल्लिकार्जुन स्वामी, महाकालेश्वर, ओंकारेश्वर, केदारनाथ, भीमाशंकर, काशी विश्वनाथ, त्र्यम्बकेश्वर, वैद्यनाथ, नागेश्वर, रामेश्वर र घृष्णेश्वर मन्दिरको पैदल यात्रा गरेका विजय दास पनि यति बेला जनकपुरधाम आइपुगेका छन्। भारत सिमाना जिल्ला गोठनी प्रखण्डका दास अयोध्याबाट जनकपुरधाम पनि पैदल यात्रा गरेर यहाँ आइपुगेका हुन्। यहाँबाट काठमाडौँको पशुपतिनाथको दर्शन गर्न पनि पैदल नै जाने उनले बताए। दास 17 महिनादेखि निरन्तर पैदल यात्रामा रहेका छन्। गोमुखबाट गंगा जल भरेर 12वटै ज्योतिषलिङ्गमा अर्पण गर्ने अठोट लिएर पैदल यात्रामा रहेको उनी बताउँछन्। सोही क्रममा जानकी मन्दिरको दर्शन गर्दै काठमाडौँ हिँड्ने योजना रहेको दासको भनाइ छ। अहिले जनकपुरधाममा भारतीय र नेपाली पर्यटकको आउजाउ बढेको होटल व्यवसायी अभिषेक झुनझुनवालाले बताए। उनका अनुसार दैनिक करिब 800 संख्यामा जनकपुरधाम आउने गरेका छन्। सीताको जन्मभूमि रहेको कारणले धार्मिक पर्यटक जनकपुरधाम अत्यधिक आउने गरेका छन्। जनकपुरमा ठगी तथा मिटर ब्याजी विरुद्ध प्रदर्शन भएको छ। आइतबार किसान मजदुर सङ्घर्ष समितिका अगुवाईमा विभिन्न संगठनले 6 बुँदे माग सहित प्रदर्शन गरेको हो। जारी तमसुक खारिज गर्नुपर्ने, मिटर ब्याजी पास गराएका जग्गा फिर्ता गर्नुपर्ने, अदालतमा मिटर ब्याज पीडितमाथि लगाएको मुद्दा फिर्ता गर्नुपर्ने, फैसला भएको मुद्दाको कार्यान्वयन स्थगित गर्नुपर्ने, मिटर ब्याजी शाह महाजनबाट भएका हिंसा तथा दुर्व्यवहारका घटनाको छानबिन गरी क्षतिपूर्ति कारवाही, शक्तिशाली कानुन निर्माण, पूर्ण अधिकार सहितको आयोग गठन गर्नुपर्ने लगायतको 6 बुँदे सङ्घर्ष समितिको माग छ। धनुषा, महोत्तरी सहित प्रदेशका 8 जिल्ला र झापा, मोरङ, सुनसरी, रूपन्देही, कपिलवस्तु, नवलपरासी, काठमाडौँ सहित 16वटा जिल्लाबाट हजारौंको संख्यामा मिटर ब्याज पीडितहरू नारा जुलुस गरेका थिए। जनकपुरधामको तिरहुतिया गाछीबाट हजारौंको संख्यामा निस्केको मिटर ब्याजी पीडितहरूको प्रदर्शन गर्दै मधेस भवन पुगेका थिए। उनीहरूले मुख्यमन्त्री सरोज कुमार यादव र प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्रीलाई माग सहित ज्ञापन पत्र बुझाएका छन्। जनकपुरधाममा एक अविवाहित महिलाले अवैध गर्भपतन गराइरहेको भेटिएपछि पोलिक्लिनिक सिल गरेको छ। जनकपुरको रामानन्द चौक स्थित सञ्चालित शिवगुरु प्राथमिक उपचार पोलिक्लिनिकमा अवैध गर्भपतन गरिरहेको पाएपछि सिल गरेको हो। जनकपुरधाम उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख नवीन मिश्रका अनुसार एक 20 वर्षीय अविवाहित महिलाको 6 महिनाको गर्भ बिना चेक जाँच स्टाफ नर्स पढेको बताउने जयन्ती शाहले गरिरहेको अवस्थामा फेला परेको हो। जनकपुरधाम उपमहानगरपालिकाको स्वास्थ्य शाखाको अनुगमनको क्रममा यस्तो भेटिएपछि पोलिक्लिनिक सिल गरिएको छ। स्वास्थ्य शाखा प्रमुख मिश्र र स्वास्थ्य सल्लाहकार डाक्टर नवीन शाह सहितको अनुगमन टोलीले पोलिक्लिनिक सिल गरेको। अवैध गर्भपतन गरेको अनुगमनमा फेला परेपछि मेयर मनोज शाहको निर्देशनमा पोलिक्लिनिक सिल गरेको उनको स्वास्थ्य सल्लाहकार डाक्टर शाहले बताए।
शाखा प्रमुख मिश्रका अनुसार गर्भपतन गर्ने स्वास्थ्यकर्मीले महिलाको 2 महिनाको गर्भ रहेको बताएको तर गराउने महिलाले 6 महिनाको गर्भ रहेको भनेपछि थप कागजातहरू खोज्दा नभेटिएको, चिकित्सकको सल्लाहमा चेक जाँच गरेपछि गर्नुपर्ने प्रक्रिया पूरा नगरेको, गर्भपतनको बेला चिकित्सक नरहेको लगायत पाएको हो।
कहै छै 14 वर्ष के 15-16 वर्ष के बच्चा के रहल है ना। दोसर नंबर में कहलकै 6 वर्ष 6 महीना के बच्चा उनु हम अथी करबलियै।
अवश्य।
एहिमे जनक कथी है कि जे सुरक्षित गर्भवती है पतन में ओहिमे अहाँके कहलकै तऽ इएह सब तऽ इलीगले भेलै ने।
गर्भपतन
ई अहाँके इलीगल तऽ हमरा सबके बुझैमे आबै छलै ई कोनो डॉक्टर रखले है, लेकिन हमरा वार्डोमे रहिते थे तो हमसब आइ धन्यवाद देबऽ चाहै छी नगर प्रहरीके कि बहुत नीक ठाउँ नीक आदमी पकड़लकै। एहि हेतु अहाँ सबके मीडियावासी जनकपुरवासीके प्रत्येक मेडिकलमे जते है ने 25 वार्डमे सबके ध्यान देबऽ पड़लै आ सब पर नजरानी करऽ पड़लै, से कहैत हम धन्यवाद देबऽ चाहै छी।
हमसब शुरू केलियै, आब नवियो करबै, अनुगमनो करबै।
ये केना के थाहा पड़लै जे एहिठाम भऽ रहल छै से?
तब ई क्लिनिक के दर्ता अथी करऽके छलै, नवीकरण करऽके छलै। एहि क्रममे हिनका क्लिनिकमे एलियै।
अनुगमन के क्रममे अपने एलियै तब देखलियै।
जनकपुरमा पछिल्लो समय यसरी जोखिमयुक्त गर्भपतन पर्याप्त मात्रामा क्लिनिकहरूले प्रक्रिया नै पूरा नगरी अवैध रूपमा गर्ने गरेको व्यापक जनगुनासो छ। राष्ट्रिय सभा सदस्यका लागि मध्य प्रदेशमा एमालेबाट अन्यतर्फ विजेता झा र महिलाको तर्फ उषादेवी थारूनीले मनोनयन दर्ता गराएका छन्। मध्य प्रदेशमा रिक्त अन्य र महिलातर्फको रिक्त पदको लागि एमाले दुवै महिलाको मनोनयन दर्ता गराएकी हुन्। एमाले अन्यतर्फ अर्जुन सिंह राजपुतलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो, तर सिंह उम्मेदवारी दर्ता गराउन आउँदा मतदाता नामावलीमा नाम नभेटेपछि उनको उम्मेदवारी दर्ता भएन। उनको स्थानमा एमालेको विजेता झालाई उम्मेद्वार बनाएको हो। मनोनयन दर्ता गराएको झा धनुषाकी हुन् भने थरुनी पर्साकी छिन्। सप्तरीको भरदहदेखि सुरु भएको चुरे संकल्प पदयात्रा जनकपुरधाम आइपुगेको छ। पदयात्रा तेस्रो दिन आइतबार साँझ जनकपुरधाम आइपुगेको हो। चुरे संरक्षण हुनुपर्ने सहितको 7 सूत्रीय मागसहित गत पुस 19 गते सप्तरीको भारदहदेखि अभियानका संयोजक सुनिल यादवले नेतृत्वमा सुरु भएको पद सुरु भएको थियो। चुरे तथा वनजंगल संरक्षण अभियानको 7 सूत्रीय मागसहित हुलाकी राजमार्गमा चुरे संकल्प पदयात्रा गरिरहेको छ। हुलाकी राजमार्ग हुँदै वीरगञ्ज पुगेपछि पदयात्रा समापन हुनेछ। अभियानले अवैध नदी दोहन तत्काल बन्द सहितको 7 सूत्रीय माग राख्दै आन्दोलन गरिरहेको छ। अवैध नदी उत्खनन बन्द गर्नुपर्ने, वन क्षेत्रमा वाटर रिचार्जको लागि ड्याम बनाउनु पर्ने, संघीय सरकारद्वारा नदीजन्य पदार्थ विदेश निकासी गर्ने गरी ल्याएको विधेयक तत्काल खारेज गर्नुपर्ने, वास्तविक भूमिहीन सुकुम्बासीको अधिकारका निमित्त प्रदेश सरकारले आवश्यक नीति निर्माण गर्नुपर्ने, मारुति सिमेन्टको वन क्षेत्रको जग्गाको लखगकट्टी गर्नुपर्ने, सिरसिया नदीलाई प्रदूषण र अतिक्रमण गर्ने उद्योगीहरूलाई कारबाहीको दायरामा ल्याउन पर्ने लगायतको 7 सूत्रीय माग अभियानीको रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मनोनयन उम्मेदवारी दर्ता हुँदैछ। सबै प्रदेशका निर्वाचन कार्यालयमा आज एकै दिन मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। मनोनयनका लागि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको समय तोकिएको छ। निर्वाचन आयोगले आइतबार मतदाताको लागि अन्तिम नामावली प्रकाशित गरेपछि आज उम्मेदवारी दर्ता हुन लागेको। निर्वाचनका लागि प्रमुख दल काङ्ग्रेस, एमाले र माओवादीले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। एमाले र माओवादीले आइतबार नै उम्मेद्वार टुङ्ग्याएको थियो भने काङ्ग्रेसले बिहानै मात्रै टुङ्गो लगाएको हो। यसपटक सत्ता गठबन्धनसँगै एमाले एक्लै चुनाव लड्दैछ। त्यसैले एमाले सबै 19 सिटकै लागि उम्मेदवारी दर्ता गराउँदैछ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 20 सिटमध्ये 19 सिटका लागि आगामी माघ 11 गते मतदान हुँदैछ। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख मतदाता हुन्छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कुल 2047 जना मतदाता रहेका छन्। यसको जिम्मा मतभार 57,559 छ। प्रदेश सभा सदस्यको मतभार 53 वटा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 तोकिएको छ। यसअनुसार प्रदेश सभा सदस्यको भार 29,097 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 28,462 हुनेछ। कुल जनसङ्ख्यालाई मतदाता सङ्ख्याले माग गर्ने र त्यसमा आउने योग्य फललाई फेरि हजारले भाग गरेर मतभार निकालिन्छ। कुल 59 सदस्य राष्ट्रिय सभामा गोला प्रथाबाट 1/3 सदस्यको कार्यकाल र 6 वर्ष, अर्को 1/3को 4 वर्ष र बाँकी 1/3को 2 वर्षको कार्यकाल निर्धारण गरिएको थियो। त्यही गोला प्रथाबाट 6 वर्षको कार्यकाल पूरा गरेर आगामी फागुन 20 गते 1/3 सदस्यहरू बिदा हुन लागेकोले रिक्त स्थान पूर्ति गर्न आगामी माघ 11 गते निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभामा पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै निर्वाचन गर्ने कानुनी व्यवस्था छ। यसरी राष्ट्रिय सभा कहिले रिक्त नहुने भएकाले यसलाई अस्थायी सदन पनि भनिन्छ। 20 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल फागुन 20 मा सकिँदैछ। 6 वर्ष कार्यकाल पूरा गरेर राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहितका सदस्यहरू बिदा हुँदैछ। उम्मेदवारी उपर यही पुस 24 गते दावी विरोध र उजुरी 25 र 26 गते जाँचबुझ गरी उम्मेदवारीको नामावली प्रकाशन हुनेछ भने 27 गते नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 प्रदान गर्नेछ। यस निर्वाचनमा 7 प्रदेशमा 1-1 मतदान स्थल र 2-2 मतदान केन्द्र कायम गरिएको छ। मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। यस निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्य निर्वाचित हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेको व्यवसायले विद्युतीय प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने, बक्यौता पनि उठ्ने, उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने बताएका छन्। सोमबार दिउँसो सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री, सचिव र अन्य पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्रीले अख्तियार संसदीय समितिको समेत निर्देशनलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउँदै महान्यायाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने बताए। संसदीय समिति र अख्तियारको निर्देशन पनि हेरौँ, महान्यायाधिवक्ता कार्यालयको राय पनि लियौँ, त्यसपछि बक्यौता पनि उठ्ने र उद्योगहरू पनि सुचारू हुने विकल्पमा जानु राम्रो हुन्छ, उनले भने। त्यसका लागि तपाईहरूले विकल्प खोजेर समाधान खोज्नेतिर लाग्नुहोस्। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले सरकारसँग भएको तथ्यहरू र प्रचलित कानूनका आधारमा ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्ने मन्त्रालय प्रयासरत रहेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योगीहरूले उठाएका विषयमध्ये जायज र सम्बोधन गर्न सक्ने मागमा सहजीकरणको सम्भावना खोज्नुपर्ने बताउँदै उद्योग सञ्चालनका लागि मन्त्रालयले सम्भव समन्वय गरिरहेको बताए। छलफलमा नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणका प्राथमिकता, काम र आगामी कार्ययोजनाबारे ब्रिफिङ गर्दै ट्रङ्क र डेडिकेटेड लाइनका सम्बन्धमा देखिएको अन्योलता समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। परामर्श गरी प्राधिकरण ठोस निर्णय पुग्न चाहेको बताउँदै त्यसका लागि आवश्यक पहल गर्ने उनले बताए। आर्थिक समाचार। आर्थिक समाचार। निर्मम रूपमा खर्च कटौती गर्ने घोषणा गरेको सरकारको त्यसतर्फको गति निकै सुस्त देखिएको छ। बजेट कार्यान्वयनको 6 महिना बित्न लाग्दा पनि सरकारले बजेटमा घोषित खर्च कटौती सम्बन्धी व्यवस्था प्रभावकारी हिसाबले कार्यान्वयन गर्न नसकेको हो। बजेटमा 20 वटा सरकारी संस्था खारेज गर्नुका साथै उस्तै प्रकृतिका संस्थालाई एक आपसमा गाभ्ने भनेको थियो। ती निकाय अहिले पनि पहिलेकै संरचनामा यथावत चलिरहेका छन्। तिनका कर्मचारीले तलब भत्ता यथावत पाइरहेका छन्। खारेज गर्ने भनेको निकायलाई सरकारले अहिलेसम्म चालु खर्चका लागि बजेट उपलब्ध गराइरहेको छ। अघिल्ला बजेटका सरकारी बोर्ड प्रतिष्ठान खारेज गर्न घोषणा कार्यान्वयन नभए जस्तै चालु बजेटमा गरिएका खर्च कटौती सम्बन्धी घोषणा पनि प्रभावकारी रूपमा कार्यान्वयन नहुने देखिएको छ। जेठ 15मा बजेट ल्याउँदा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले सबै प्रकारको प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता खारेज हुने घोषणा गरेका थिए। त्यति बेलै प्रोत्साहन नहुँदा सरकारले ल्याएको बजेट कार्यान्वयनमा कर्मचारी तन्त्रले असहयोग गर्ने जोखिम ओल्याएको थियो। प्रधानमन्त्री मन्त्रीहरूले कर्मचारीलाई निर्देशन दिने क्रम बढे पनि पुँजीगत बजेट खर्च सन्तोषजनक छैन। शनिबारसम्म पुँजीगत बजेट 43 अर्ब 35 करोड रुपैयाँ मात्र खर्च भएको छ। यस वर्षको पुँजीगत खर्चका लागि सरकारले 3 खर्ब 2 अर्ब रुपैयाँ विनियोजन गरेको छ। सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमण निरुत्साहित गर्ने भने पनि अर्थमन्त्रीबाटै बजेट सार्वजनिक भएता हरेक महिना जसो लवास्कर सहित विदेश भ्रमण भइरहेको छ, तर त्यसको परिणाम देखिन सकेको छैन। यसअघि पनि लोकप्रिय नारा अघि सार्ने तर कार्यान्वयन पक्ष एकदम कमजोर हुने परिपाटी थियो। अर्थ मन्त्रालयका उच्च अधिकारीहरू धेरै व्यवस्था कर्मचारीले खाइपाई आएको सुविधा छाड्न नचाहेकोले सरकारले कार्यान्वयनमा लैजान नसकेको बताउँछन्। खाइपाई आएको सुविधा नखोस्न उच्च स्तरीय राजनीति नेतृत्वबाट लबिङ भइरहेको छ। त्यसैले पनि बजेटमा ल्याएको खर्च कटौतीका योजनाहरू निर्मम रूपमा कार्यान्वयनमा लैजान सकेको छैन। ती अधिकारीले भने, सरकारले प्रभावकारी रूपमा खर्च कटौती नगर्दा हालसम्म चालु शीर्षकमा अहिलेसम्म 4 खर्ब 3 अर्ब 4 करोड रुपैयाँ खर्च भइसकेको छ। यो रकम कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्च हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।